नमस्कार। के तपाईहरुलाई थाहा छ भगवान नरसिंहको अवतारलाई शान्त पार्नको लागि माता लक्ष्मीले कस्तो खालको चाहिँ अवतार चाहिँ लिनुभयो? आज हामी यसैलाई लिएर चर्चा गर्नेछौँ। भगवान विष्णुको नरसिंह अवतारसँग जोडिएका थप तीन अवतारहरू छन् जसको बारेमा धेरै कम मानिसहरूलाई थाहा छ। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै यस्तै थप जानकारीका लागि पक्कै पनि हाम्रो च्यानलमा भिजिट गर्नुहोला। आउनुहोस्, सुरुवात गरौँ आजको रोचक प्रसङ्गद्वारा। भगवान विष्णुको नरसिंह अवतार यी मध्ये पहिलो भगवान शिवको शरभ अवतार, दोस्रो स्वयं श्री भगवान विष्णुको गण्ड भेरुण्ड अवतार र तेस्रो माता आदिशक्तिको प्रत्याङ्गिर अवतार हो। अब यसलाई विस्तारमा कुरा गरौँ। हिन्दू पौराणिक कथामा गण्डभेरु दण्डलाई वरुण्डा पनि भनिन्छ, जुन चिल र चराको मिश्रण हो। उहाँ जादुई शक्ति भएको दुई टाउको भएको चरा हो, जसको धड गरुडको हो र अरू आफ्नो चुच्चो र पन्जामा हात्ती समातेको देखिन्छ। उहाँसँग विनाशको असीम शक्तिहरूसँग सामना गर्ने अपार शक्ति देखिन्छ। धेरै मन्दिरहरूमा गण्डमेरुण्ड चरालाई विष्णुको अवतारको रूपमा पूजा गरिन्छ र दक्षिणमा शैव मन्दिरहरूमा उत्सवको मूर्तिको रूपमा देख्न सकिन्छ। जब भगवान विष्णुले हिरण्यकश्यप राक्षसलाई मार्न र आफ्ना भक्त प्रहलादको रक्षा गर्न नरसिंह अवतार लिनुभयो, त्यो एक धेरै डरलाग्दो रूप थियो, जसको आधा शरीर सिंहको र आधा मानवको थियो। हिरण्यकश्यपलाई मारेर पनि भगवान नरसिंहको क्रोध शान्त भएन, गर्जन गर्दै घुमिरहेको हुनुहुन्थ्यो। त्यो देखेर तिनै लोकमा भय फैलियो। त्यसपछि सबै देवता र दानवहरू भगवान शिवको सहायता लिन पुगे। जब भगवान शिवले नरसिंह अवतारको रूप रुद्र रूप देखेर उहाँलाई शान्त पार्न उहाँले अझ भयानक रूप धारण गर्नुभयो, जसलाई शरभेश्वर वा शरम्भ अवतार भनिन्छ। यो अवतार सिंह, मानव, भैरव र वीरभद्रको संयोजन थियो। भयानक पन्जा, चुच्चो र दुई चिल पखेटाहरू भगवान शिवले शरभ अवतारको सहायताले नरसिंह अवतारलाई आफ्नो पन्जामा समातेर आकाशमा उडाए। नरसिंह अवतारलाई हतियार प्रहार गरी शरीरमा ठूलो क्षति पुर्याएका थिए। भगवान विष्णुको नरसिंह अवतारलाई पहिले नै क्रोधको आगोमा जलिरहेको थियो र त्यो देखेर उनी झनै क्रोधित भए। त्यसपछि उनले झनै डरलाग्दो रूप धारण गरे। जब शरभ अवतारले नरसिंह अवतारलाई आक्रमण गरी हानि पुर्याइरहेका थिए, तब भगवान नरसिंहले झन ठूलो र डरलाग्दो अवतार धारण गरे, जुन दुईमुखी चरा थियो। यो अवतारलाई गण्डभेरुण्ड अवतार भनिन्थ्यो। यो एक धेरै शक्तिशाली र विशाल थियो। उनीहरूको युद्धका कारण तिनै लोकमा अराजकता मचियो। यी दुईबीच चलिरहेको भीषण युद्धलाई रोक्ने शक्ति तीन संसारमा कसैसँग थिएन। देवता, दानव, मानव सबै डरले कापिरहेका थिए। तब माता आदिशक्ति ब्रह्माण्डको कल्याणको लागि तिनीहरूको युद्ध रोक्न स्वयं प्रकट हुनुभयो। माता देवीले आफ्नो शक्तिद्वारा उग्र अवतार धारण गर्नुभयो, जसको अनुहार सिंहको जस्तो थियो। यसमा शिवको शरभ अवतार, विष्णुका दुवै अवतार नरसिंह र गण्डभेरुण्डको शक्तिहरू थिए। यो रूप यति विशाल थियो कि ब्रह्माण्डमा कुनै पनि रूप यो शक्ति अथवा यो जस्तो शक्तिशाली थिएन। उग्र प्रत्याङ्गिरा रूप लिएर माता आदिशक्ति शरभ र गण्डभेरुण्ड अवतारमा जानुभयो र ठूलो गर्जना गर्नुभयो। आफ्नो अगाडि यस्तो भयङ्कर र विशाल रूप देखेर शरभ र गण्ड बेरुण्ड दुवै डरले रोकिए। दुवैले लडाईँ बन्द गरे र आफ्नो मूल अवतारमा फर्किए। यसरी माता आदिशक्तिले भगवान शिव र भगवान विष्णुको बीचमा चलिरहेको भीषण युद्धको अन्त्य गर्नुभयो। के तपाईहरूलाई यसको बारेमा थाहा थियो त? यदि थाहा थियो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि थाहा थिएन भने चाहिँ कमेन्ट गरिदिनु होला। र यसैका साथ हामीलाई सबै देवी देवताले हाम्रो रक्षा गरून्। आजको दिन हाम्रो शुभ रहोस्, मङ्गल रहोस्। हामीले चाहेका सकारात्मक पक्षहरू सबै हाम्रा पूर्ण हुन् भन्दै ओम नमो नारायण, ओम नमः शिवाय, ओम मात्रै नमः भनेर हामीले कमेन्ट गरौँ। आजको लागि यति नै। पुनः फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि जय नमो नारायण।